अब फेरि यहाँहरूलाई अचम्म लाग्ला, डाक्टर भएर म टाइम टाइममा वेदको कुरा गर्छु या हाम्रो सनातन धर्मको कुरा गर्छु। त्यहाँ के लेखेको छ भने तिमीभित्र एउटा ब्रह्माण्ड छ, होइन? एउटा हाम्रो शास्त्रमा लेखेको छ कि तिमीभित्र एउटा ब्रह्माण्ड छ। सुरुमा मलाई लाग्थ्यो के भन्नु खोज्यो भने यो दुईवटा छ। एउटा हेर्नुहोस्, यसको दुईवटा मिनिङ छ। एउटा एकदमै अब यसमा आध्यात्मिक मिनिङ छ कि यस जुन बाहिरको ब्रह्माण्ड छ त्यो हामीभित्रै छ, त्यसलाई चलाउने त्यो ऊर्जालाई हामीले एउटा पोजिटिभनेस दिने, त्यसबाट हामीले आफूले फाइदा उठाउने, त्यो एउटा ब्रह्माण्ड भयो। अब त्यो ब्रह्माण्ड प्राप्त गर्न एउटा सर्वसाधारण जसले चाहिँ अध्यात्मतिर लागेको छैन उसलाई यो सम्भव हुँदैन। र यो चाहिँ सही यसको तपाईँको मान्य चाहिँ त्यसमै जान्छ कि त्यो ब्रह्माण्डलाई हामीले उठाउन सक्यौँ या हामीभित्रको जुन एउटा ऊर्जा छ, एनर्जी छ, जो कस्मिक एनर्जीसँग रिलेटेड छ या त्योसँग चाहिँ जुटेको छ, त्यसलाई उठाउन सक्यौँ भने अर्को पार्ट आयो। तर तिमीभित्रको अर्को ब्रह्माण्ड के पुष्टि भएको छ भन्नुहुन्छ भने अब विज्ञान भाइ जुन अहिले तपाईँ मसँग हुनुहुन्छ, तपाईँ बन्नलाई 70,000 कण मिलियन कणले चाहिँ तपाईँ बन्नुभएको छ। विज्ञान is made out of 70,000 million cells भन्नुको अर्थात् विज्ञान गुप्ताजी चाहिँ 70,000 मिलियन कणले विज्ञान गुप्ता बन्नुभएको छ। तर विज्ञान गुप्ताको मुखदेखि मलद्वारसम्म 240 मिलियन कणका भाइरस, ब्याक्टेरिया, फङ्गाई सबै छन्। तपाईँभित्र एउटा अर्को ब्रह्माण्ड छ। यो राम्रो नराम्रो ब्याक्टेरिया दुइटै हो, राम्रो नराम्रो फङ्गाई दुइटै हो, राम्रो नराम्रो तपाईँको चाहिँ भाइरसेसहरू हो। र यसलाई ब्यालेन्समा राख्नु भएन भने यसलाई भन्छ माइक्रोबायोन। यो जुन मुखदेखि मलद्वारसम्मको यो कीटाणु छ, यो माइक्रोबायोन। यो माइक्रोबायोन भएन भने हामी स्वस्थ हुँदैनौँ। हाम्रो इम्युनिटी, हामी सुरुमा गटको इम्युनिटी, गट भने आन्द्रो, आन्द्रोको इम्युनिटी अनि बडीको इम्युनिटी, यो सबै कोलोनिक माइक्रोबायोन, कोलोनिक मात्र होइन, गट माइक्रोबायोनमा आधारित छ। र अहिले आएर यो लास्ट 10 इयर्सको one of the big discoveries यही भएको छ कि अत्यन्त महत्त्वपूर्ण तपाईँको यो कोलोनिक माइक्रोबायोन हो। भन्नुको मतलब तपाईँले के खानुहुन्छ तपाईँको कोलोनिक माइक्रोबायोन त्यसकै आधारमा हुन्छ। तपाईँले राम्रो खाना खानुभयो तपाईँको कोलोनिक माइक्रोबायोन राम्रो भयो, तपाईँले खराब खाना खानुभयो तपाईँको कोलोनिक माइक्रोबायोन बिग्रिँदै जान्छ। बिग्रिँदै गएपछि भोलि तपाईँलाई अनेक किसिमका रोगहरू निम्ताउने यो कोलोनिक माइक्रोबायोन।
नयाँ सा नयाँ जीवन।
डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।